अवश्य अवश्य राम्रो मान्छेको पछाडि लाग्नै पर्छ, नराम्रो मान्छेको पछाडि लागेर के हुन्छ? मेयरको पछाडि अगाडि लाग्नु, मेयरलाई चाहिँ सपोर्ट गर्नु नै धराने जनताको बल्लो हो, म यही भन्छु।
हक पाएन। तर जनताको कुराहरूमा दुईजना प्रतिनिधि देखाएको छु मैले, एउटा हर्क साङपाङ हो, एउटा ऐन्द्र विक्रम बेगा नै हो। ऐन्द्र विक्रम बेगा कहीँ पनि छुट्या छैन, ऊ पनि दलकै मान्छे हो नि त, तर कहीँ छुट्या छैन।
हो हो हजुर हजुर
यहाँको जनताले सरकारको मुख हेरेकै छैन वास्तवमा भन्ने हो भने। स्वस्फूर्त अहिले तपाईँले देख्नुभयो होइन, कसै कसैले भन्यो अरे चन्दा आतङ्क पनि भन्यो अरे, त्यो मैले सुनेको छु होइन, यो चन्दा आतङ्क होइन।
हो। दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा चाहिँ अहिले यो झरी बादलले नछेक्ने गरी धरानका श्रमदाताहरू अहिले कोखातिर लागिरहनु भएको छ र यो ग्रिन टीमा चाहिँ यति धेरै मानिसहरूको उपस्थिति रहेको छ। यो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो 18 नम्बर वडाको यो हार्दिक स्वागत गर्दछौँ भन्ने एउटा गेट छ। यो गेटको ठ्याक्कै अपोजिट पूर्वपट्टि म छु अहिले। यहाँलाई यो दृश्य देखाइरहेको छु। यो लामबद्ध सवारी साधनहरू केही गइसकेका छन्। आज कोकाहा महाअभियान जुन चाहिँ शनिबार हरेक दिन चाहिँ श्रमबारको रूपमा चाहिँ अत्यन्त ठुलो श्रमदाताहरूको उपस्थिति हुने गर्दछ र यो क्रममा आज कोकाहामा श्रमदान गर्नका लागि थुप्रै मानिसहरू जाँदै हुनुहुन्छ र म यहाँनिरको यो दृश्य, यो आर्थिक सहयोगको कुराहरू मैले देखाइरहेको थिएँ यहाँलाई र सँगसँगै यो अहिले यो माथि भिड देखिरहनु भएको छ। यो भिड भनेको चाहिँ तपाईँको कस्तो हो भने यो पानी परिरहेको छ तर पनि श्रमदान गर्न जानेहरू चाहिँ जाँदै सेवारो आराम हुनुहुन्छ, जाँदै हुन्छ कोका।
सेवा एकदम। कोकाहा जानलाई तडफड गर्दैछु अब यहाँनिर।
अस्ति हामी त मुहानमा गएको, अब फेरि जान आँट्नु भयो।
हजुर,
अनि यस्तो भिड पर पानीले छेक्दैन रहेछ नि त श्रमदान त।
पानीले छेक्दैन, तर अब अलिकति अब बाटो चिप्लिन्छ कि भन्ने अलिकति शङ्का छ, तर केही हुँदैन होला। अब हजुर, प्रायः जस्तो जान्छु, हप्तामा भन्दाखेरि दिनुङ जस्तो जान्छु।
तपाईँ नियमित जाँदै हुनुहुन्छ हप्तामा दिनै पो जाँदै हुनुहुन्छ, कडा हुनुहुन्छ तपाईँ त।
तर कहिले चाहिँ अब अलिक साह्रो थाकिँदो रहेछ, एक दिन दुई दिन रेस्ट गर्छु अनि जान्छु।
हजुर हजुर। अब आज यति धेरै मानिसहरू जानु भएको छ होइन, अब यसको व्यवस्थापन उता अब अलिक समस्या होला हुन त होइन।
हजुर,
अब यो अभियानलाई यति धेरै मान्छेको साथ छ नि, तपाईँलाई कस्तो लाग्छ?
यो अब जस्तै राम्रो कामलाई चाहिँ जनताले सहयोग गर्दो रहेछ भन्ने चाहिँ अब सबैलाई अब सर्वविदितै हुँदो रहेछ। अब सबै अब जनताहरू एकतर्फी एक ढिक्का भइसकेको जस्तो लाग्छ मलाई। एकदम खुसी लाग्छ यसरी राम्रो कामलाई चाहिँ अनि राम्रो बनेर के परे सहयोग गरेकोमा धेरै राम्रो लाग्छ मलाई।
अब आज यो छत्रे टोपीले छेल्छ र पानी
होइन होइन, ओढ्ने पनि छ यहाँ, अर्को पनि छ, अब ज्याकेटहरू छ।
है भने चाहिँ आज सिन्दुर पुछार गाउँ जाँदै हुनुहुन्छ भिरमा।
हजुर, भिरमा अब
ओहो। अनि अब यो अहिले यस्तो मान्छेहरूको मास उर्लिरहेको बेलामा एउटा समूहले सधैँ चाहिँ यो अभियानलाई गलत गलत यो अलिकति एउटा त्यस्तो पनि छ होइन, तपाईँहरू दिनैपछि श्रमदान गर्नेलाई चाहिँ कतिको चित्त दुख्छ?
हजुर अब दुःख छ र पनि अब हामीहरू उत्तेजित हुँदैनौँ होइन, किनभने मान्छे हो, एक दिन अब उसको नि हृदय पक्लिन्छ, हाम्रै पक्षमा आउँछ, राम्रो कामलाई साथ दिन्छ भनेर हाम्रो आशा गरिरहेछौँ।
भनेपछि जो सफल हुन्छ यो हिसाबमा मान्छे जुट्यो भने कतिको सफल होला, छिटो आउला पानी कोकाबाट
हजुर, सफल हुन्छ, यो सफल गर्ने यतिकै जुटिरह्यो भने त यो त अब अन्दाजी, अब म पनि विज्ञ होइन होइन, अब जस्तै अब बर्खा मास छ, 3 महिना 4 महिनाभित्रमा सायद आइपुग्नु सक्छ यो होइन।
भन्ने लाग्छ।
जस्तै आज अलिकति पानीले हामीलाई दुःख दिइरहेछ, अब आज कतिसम्म काम गरिन्छ, अब त्यस्तै छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। यो टोली अहिले सिटी फुकेर लाग्दैछ, हाम्रो अशोकजी अनि त्यहाँदेखि उहाँहरू लागिरहनु भएको छ कोकातिर। दर्शक महानुभाव, अब यहाँहरूलाई यो दृश्य देखाइरहेको छु कोकाहा अभियानको। यतिखेर मसँग जोडिनु भएको छ एकजना दाजु। दाजु नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न भाइ।
नमस्कार, म अमृतकुमार राई हो, धरान 19, अहिले हाल युकेमा बस्छु।
हजुर, कहिले आउनुभयो दाइ?
म आएको 3 हप्ता भयो।
3 हप्ता भयो। यहाँको अभियानलाई युकेमा बसेर कसरी हेर्दै हुनुहुन्थ्यो दाजु?
आमामा, यहाँको अभियान त युकेमा त यहाँभन्दा हामी धेरै हेर्छौँ। म त जहिले पनि यो अभियानलाई नहेरी म बस्दै बस्दिनँ, जहिले हेर्छु।
कस्तो लाग्छ दाइ आफ्नै ठाउँमा यस्तो अभियान चलिरहेछ, सात समुद्र पारी बस्नुपर्छ?
बरु एक प्रकारले त यहीँ बस्नु पाए त हुन्थ्यो जस्तो लाग्छ, तर उहाँ बसे पनि हामी जहिले पनि यहीँ आफ्नै ठाउँको याद आइरहेको छ।
हजुर
उहाँ काम गरे पनि यहाँ चाहिँ नै जहिले हाम्रो मन चाहिँ यहीँ हुन्छ र हामी हर्क साम्पाङलाई जहिले पनि के भन्छु भने धराने जनतालाई मेरो धेरै धेरै सलुट छ।
हजुर।
हर्क साम्पाङलाई जिताउने धराने जनतालाई मेरो जहिले पनि उच्च शिर सम्मान म गर्न चाहन्छु, किनभने उहाँलाई राइट पर्सन यसपालि धराने जनताले चुन्यो, जुन मैले चिताएको थिएँ त्यही भयो। र हामी चाहिँ निरन्तर उहाँ हर्क साम्पाङ सपोर्ट ग्रुप हो, हामी जम्मै हामी गरिरहेछौँ सपोर्ट।
ए शशि दिदीहरूसँग? ओहो, त्यसमा चाहिँ के सदस्य हुन्छ तपाईँ, के हुनु चाहिँ?
हामी हर्क साम्पाङ सपोर्टर सदस्य जस्तै हो
ओहो, दाइलाई एकदम खुसी लाग्यो, दाइसँग भेटेँ।
हामी। पानी ट्याङ्क
त्यत्रो पानी ट्याङ्की बनाइदिनु भयो, अर्को बन्दैछ, सकिँदैछ होइन दाइ?
बन्दैछ, सकिँदैछ। हामी निरन्तर दिन्छौँ। मेरो नाम छ त्यहाँ, अब निशाने ट्याङ्कीमा पनि होला, म हेर्नु गएको छुइनँ, अब जाने।
जानुभयो हेर्न?
अब
ओहो, आज त बाढी आयो होला अलिअलि खोला।
एकदम राम्रो भएर आएको छ होला सायद, अब शीतल पनि भयो, म जान्छु एक दिन।
दाइ यो अभियान उता विदेशमा हेर्दा अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरा भनेको धरानवासीहरू धरान बाहिर बसेर धरानलाई यति धेरै माया गर्नुभयो कि यति सुन्दर दुईवटा ट्याङ्की बनाइदिनु भयो क्या तपाईँहरूले
यसो होइन, त्यो त अझै पनि बनाउनै पर्छ। यो त दुईवटा ट्याङ्की नभएर अझै पनि के के गर्नुपर्ने, यो सबै सपोर्ट हामी गर्छौँ। अझै पनि राम्रो गर्नुभएछ, उहाँलाई सपोर्ट गर्नुहोस्।
है?
धराने जनताले जो पनि तपाईँहरू लाग्नुभएछ, सबभन्दा मैले तपाईँहरूको मिडियालाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको भूमिका एकदमै राम्रो।
हजुर
हामीमाथि संसार तपाईँहरू पुऱ्याउने तपाईँहरू हो मिडिया, त्यसलाई तपाईँहरूलाई सलुट छ मेरो।
हजुर
जहिले पनि यतिकै गर्नुहोस्। अब हाम्रो धरानमा यसरी बसेर हुँदैन, अब हर्क साम्पाङलाई पछ्याउनै पर्छ, पछ्याए नपछ्याए अरू विकल्प छैन। गर्दाखेरि हामी जहाँदेखि पनि हामी सपोर्ट गर्छौँ।
हजुर।
म यहाँ गर्दैछु अहिले, अब अझै पनि गर्छु, यस्तै गर्नु पाऊँ। अनि यो विकास हर्क साम्पाङले यसरी नै के अरे कन्टिन्यू लैजाओस्, हामी सपोर्ट गर्दै जान्छौँ।
दाइ तपाईँहरू बाहिर बसेर धरानको गतिविधिहरू सामाजिक सञ्जालमा युट्युबमा हेरिरहनुहुन्छ होइन?
हजुर,
मेयर साहबले कति राम्रो कामहरू गरिरहनु भयो होला, कति चाहिँ अब कस्तो काम होला होइन, यो त मूल्याङ्कन यहाँले गर्नुहुन्छ होइन। समग्रमा भन्नुपर्दा कहिलेकाहीँ चाहिँ यो वडा अध्यक्षहरूसँग उहाँहरूको विवादहरू हुन्छ, यो कस्तो लाग्छ दाइ?
बडो दुःख लाग्छ, तर म त यो वडाध्यक्षहरू यो विकास नचाहिने हो कि के गर्नु खोजेको हो, के को लागि वडाध्यक्ष भएको, मलाई यही दुःख लागिरहेको छ। के चाहिँ उनीहरूको के सिद्धान्तले चाहिँ उनीहरू चाहिँ वडाध्यक्ष भयो, जनता सामु गयो, विकासै गर्नु नदिने, अनि हर्क साम्पाङले जे गर्यो हामीले हेरिरहेको छौँ। मलाई दुःख लागिरहेछ।
हजुर।
जे होस् उहाँलाई जनताले सपोर्ट गरेको छ, हामीले सपोर्ट गर्छौँ। अनि उहाँहरू पनि आशा छ जोडिनुपर्छ, मेयरसँग जोडिनुपर्छ जसरी भए पनि।
देव हुक्पा चोङमाङ दाई, शशि दिदी पछाडि तपाईँसँग आज भेट भयो।
ए होला, म हेरिरहेको,
यो हर्क साम्पाङ सपोर्ट कमिटीको सदस्य पनि हुनुहुँदो रहेछ। अब यसरी चाहिँ युकेमा आफूले खाँदै गरेको घाँस काटेर चाहिँ आफ्नो जन्मथलोलाई सहयोग गर्नु पाउँदा दाइ कतिको आत्मशान्ति लाग्छ?
बडो खुसी, एकदम खुसी खुसी लाग्छ यस्तो मेयर पाउनु अनि हामीले सपोर्ट गर्नु साह्रै खुसी लागेको छ। अझै पनि निरन्तर जाओस्, हामी गर्दै गर्छौँ। हामी त आखिर जे भए पनि जहाँ बसे पनि हाम्रो त मन त यहीँ छ। हामी डेली तपाईँहरूको एक्टिभिटी यहाँ के हुँदैछ म एक दिन मिस गर्दिनँ, जसो सबैको म हेर्छु।
है? हजुर
अनि गर्दाखेरि म तपाईँहरूको डेली आज शनिबारको सबै अरू दिनको यो कहाँ कहाँ के गर्दैछ म डेली हेर्छु।
हजुर।
गर्दाखेरि मलाई सबै अप टु डेट छ, बडो खुसी लाग्छ। कोही कोही ठाउँ मलाई दुःख पनि लाग्छ कि त्यही मिटिङतिर चाहिँ त्यही हो सुर्का सुर्की अनि के भन्छ अध्यक्षहरूको चाहिँ पेलाइ चाहिँ ठिक लागेन, र पनि उहाँहरूले बुझ्नुपर्छ अब विकासको लागि।
पाखुरा सुर्का सुर्की। अब दाजु यहाँ अब आउनुभयो, अब यो अहिलेको यो माहौल देख्नुभयो, यति धेरै श्रमदाताहरू यस्तो पानीमा, अब त धरानेहरूलाई यो अभियानमा झरी बादल खोला नाला केले नछेक्ने देखियो।
यो त अवश्य अवश्य राम्रो मान्छेको पछाडि लाग्नै पर्छ, नराम्रो मान्छेको पछाडि लागेर के हुन्छ? मेयरको पछाडि अगाडि लाग्नु, मेयरलाई चाहिँ सपोर्ट गर्नु नै धराने जनताको बल्लो हो। म यही भन्छु, कसैले पनि जे जे आफ्नो स्वार्थ छ त्यो त्यागेर साम्पाङलाई चाहिँ, हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्नै पर्छ। हामी धराने जनताको विकल्प अरू छैन, त्यही हो म भन्छु।
अनि अर्को चाहिँ मलाई दाइहरूलाई सोध्नु मन परेको के, विगतमा मनोज म्याङ्बो दाई हुनुहुन्थ्यो मेयर, हिजो अस्ति तिलक राई हुनुहुन्थ्यो, त्योभन्दा अगाडि ध्यानबहादुर दाई हुनुहुन्थ्यो। तपाईँहरू आखिर धरानलाई माया गर्ने धरान, तर हर्क साम्पाङ सपोर्ट कमिटीले चाहिँ हर्क साम्पाङलाई नै चाहिँ फेरि चाहिँ किन सहयोग गर्नु पर्यो भने क्या?
किनभने अब यो कुराहरू पक्का भन्नै पर्दा दुःख लाग्छ, अलिकति केही कसैलाई केही पर्ला, तर उहाँहरूको पहिलाको पहल चाहिँ के हो भने मेरो विचारमा पार्टीगत
योभन्दा अगाडि पनि गर्दा त हुन्थ्यो होला नि त, स्वतन्त्र भएन।
स्वतन्त्र भएन गर्दाखेरि अब चाहिँ स्वतन्त्र छ। पार्टीगत जाँदाखेरि कहिले पनि त्यही हुन्छ, समस्या नै हुने रहेछ, मैले थाहा पाएँ कि।
हजुर,
अनि अब स्वतन्त्रले गर्दाखेरि नै उहाँले यस्तो सपोर्ट पाएको। पहिलाकोले पनि यदि हामी भन्दाखेरि धराने जनताले समातेर गएको भए, पार्टीगत नभएको भए, सबैलाई समेटेको भए त्यो पनि सम्भव थियो, विकास हुने सम्भव थियो। तर पार्टीगत भएर यो काङ्ग्रेस, यो एमाले, यो माओवादी भन्नाले आफ्नो आफ्नो समस्या भयो।
समस्या भयो।
अनि अहिले चाहिँ स्वतन्त्र
जस्तै एउटा कुरा चाहिँ मेयर साहबले शशि दिदीले भन्नुभएको एउटा कुरा याद आयो, भ्रष्टाचार गर्नु पनि दिनँ म, भ्रष्टाचार पनि गर्दैन, एक पैसा तलमाथि गऱ्यो भने मलाई भानुचोकमा चाहिँ कारबाही गर्नु भन्नुभयो अरे, त्यो एउटा विश्वास हो।
त्यो नभएर पनि सत्य त्यो पनि हो।
हजुर,
अनि उहाँको चाहिँ अलि एकदमै कठोर उहाँको चाहिँ सङ्घर्ष छ।
सङ्घर्ष,
अनि उहाँले गर्दैन पनि आशा छ, उहाँलाई सपोर्ट दिनै पर्छ।
हजुर,
अरू जस्तो चाहिँ हर्क साम्पाङ होइन, मलाई पनि डेफिनेटली थाहा छ। उहाँ चाहिँ एकदम निष्ठ मान्छे हो, उहाँले चिताएपछि गर्नै पर्ने, त्यही हो, बोले बोलेपछि गर्नै पर्ने, चिताएपछि उसले गर्नै पर्ने।
बोलेपछि गर्नै पर्यो।
अनि उहाँले गर्छु भनेपछि गरेरै छाड्छ।
यत्रो लाखौँ सहयोग गर्नुभएको छ हजुरहरूले होइन युकेबाट धरानको लागि। अब यो हर्क साम्पाङ सपोर्ट कमिटीको साथ सहयोग अस्ति त एकचोटि के पनि भयो भने अब निशानीको काम सकियो, अब यो समितिलाई रिजर्भै गर्ने हो कि भन्ने पनि कुरा भएको थियो है यहाँहरूमा।
हजुर,
तर फेरि अर्को पनि अभियान सुरु भयो, त्यो पनि सक्सेस हुँदैछ।
त्यो
अब यस्तै खालको गतिविधि बढिरह्यो, यो अभियान रहिरह्यो भने धरान अबको मेयरको 5 वर्ष कार्यकालमा कति फरक होला भन्ने लाग्छ तपाईँलाई?
आकाश बतास हुन्छ। अब मेरोलाई के चाहिँ यो 5 वर्ष मात्रै नभएर अबको 10 वर्ष चाहिँ दिने, त्यसपछि चाहिँ उहाँलाई चाहिँ अर्को फेरि केन्द्रमा पठाउनुपर्छ। अब धराने जनताले हर्क साम्पाङ बाहेक विकल्पहरू कसैले पनि विकल्प चाहिँ म देख्दिनँ। धराने जनताको लागि 10 वर्ष चाहिँ मेयर चाहिँ हर्क साम्पाङ नै हुनुपर्छ मेरो विचारमा।
हो
अनि त्योभन्दा विकल्पहरू छैन। किनभने अब हाम्रो धरान अरू जसुकै होस्, हाम्रो धरानलाई संसारले अहिले हेरेछ, संसारले हेरेको छ। अहिलेको हेर्नुहोस्, पहिलाको पानी म छुट्टीमा आउँछु हरेक साल, ट्याङ्की पानी 60-80 हजारको त पानी एक महिनामा किनेर जान्थेँ पहिला।
है, हजुर,
तर अहिले आएको पानी प्रशस्त छ, किन्नु परेन। अनि हरेक दुःख गरेर, त्यत्रो दुःख गरेर पाइप तानेर जनतालाई खुवाइरहेछ। त्यस्तो ट्याङ्कीहरू, ती तिनवटा ट्याङ्कीहरू एकदम के अरे स्ट्यान्डर्ड भनौँ, त्यस्तो खालको ट्याङ्कीहरू सायद नेपालमा छैन, बनेकै छैन।
बनेको पनि छैन। हजुर,
त्यो फिल्टरवाला ट्याङ्कीहरू कस्तो सफा पानी आइरहेछ। यो चाहिँ सबै हर्क साम्पाङको सपोर्ट के अरे पहलबाट भयो। हामीले सपोर्ट गरिरहेको छौँ, अझै पनि गर्छौँ। धराने जनतालाई मेरो सलुट छ, जहिले पनि उहाँलाई सपोर्ट गरौँ, यही भन्नु चाहन्छु म।
अब अन्तिममा दाइ जाँदा जाँदै संयोगवश आज भेट भयो तपाईँ र मेरो होइन, युकेबाट आउनुभयो होइन।
हजुर,
अब यो अभियानलाई सफल बनाउनका लागि तपाईँ युकेवासीको तर्फबाट आम धरानवासी र देश विदेशमा हेर्नुहुने सम्पूर्ण महानुभावलाई के सन्देश भन्नुहुन्छ?
म के भन्छु भने हामी धरानवासी नभएर नेपालमा सबै कुना काप्चा बसेको मान्छेले यसरी नै सधैँ राम्रो मान्छेलाई सपोर्ट गर्दै जाउँ। अनि उहाँको जहिले पनि उहाँको विचारलाई हामीले सपोर्ट गर्दै जाउँ। उहाँले राम्रो विचार गर्नुपर्छ। हामी नेपालीले जहाँ बसे पनि अहिले हामी कस्तो भने सपोर्ट गर्ने भावना चाहिँ कहिले पनि नछुटाउँ भन्ने चाहन्छु म सबैलाई।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो क्रममा यतिखेर चाहिँ हर्कजङ बेगा दाई हुनुहुन्छ, यो पछाडि स्वागत गेट छ, स्वागत गेट नागेर जाँदै हुनुहुन्छ कोकामा दाई, श्रम अभियानमा जाँदै हुनुहुन्छ कोका, हरेक हप्ता जानुहुन्छ। दाई नमस्कार।
नमस्ते नमस्ते। हरेक हप्ता नै छु, हरेक हप्ता नै छु।
नै छु भन्नु न, मैले भेटेको छु दाईलाई।
कुनै कुनै बेला चाहिँ छुट्छ, कुनै कुनै बेला चाहिँ छुट्छ।
हजुर
अब त यहाँ अनेस्टली बोल्नुपर्छ।
हजुर दाई, अब यो अभियान यस्तो चलिरहेको छ जुन अहिले यत्रो झरी बादलमा एउटा गीत छ नि, आँधीले छेक्न सक्दैन बाढीले रोक्न सक्दैन भने धरानले अब नसक्ने भयो।
हाम्रो एकदमै छेक्न सक्दै सक्दैन। यो त अब मैले पटक पटक भन्ने गरेको छु, साथीहरूले सोध्ने गर्छ, यो एउटा चाहिँ उत्सवको रूपमा भयो क्या। यो विकासको लागि चाहिँ मान्छेले अब अनेस्टली मान्छेहरू यसरी आइरहेछन् कि कसैले काहीँ केही भन्दाखेरि
ओहो, अनि धरानको मात्रै होइन, झापा मोरङ सुनसरी देशैभरि देश विदेशबाट आउनु भएको छ
एकदम एकदम मेरो दाजुभाइहरू अस्ति काठमाडौँदेखि आउनुभयो, दमकदेखि आउनुभयो, बेगाहरू आउनुभयो, पाइप बोकेर आउनुभयो, मेरो टोलको मान्छेहरूले पाइप बोकेर पैसा बोकेर आउनुभयो, म आफै जाँदैछु।
बेगाहरू है। ओहो, पैसा बोकेर आउनुभयो
त्यसो भएको हुनाले होला कति ठाउँमा केही केही राम्रो नराम्रो काम होला, तर यो स्वस्फूर्त यो हर्क साङपाङलाई गरिएको सहयोग होइन क्या। यो सहयोग, यो जुन काम हुँदैछ यो त आफूले आफूलाई गरेको काम हो।
कसरी चाहिँ
यो जति विकास हुन्छ यो यसको लाभ त प्रत्यक्ष रूपमा हामीले लिन्छौँ नि, यो हामीले लिन्छौँ, यो धरानेले लिन्छ।
जनताले लिने? ओहो हो, हजुर,
त्यसो भएको हुनाले यसको चाहिँ ब्याटिङ गर्नुपर्ने, यसको पछाडि गएर नराम्रो कुरा गर्नुपर्ने, यो भएन त्यो भएन भनेर विभिन्न खालको कारणहरू लजिकल निकाल्न पनि कारणै छैन, केही कारण छैन। यो आफ्नो लागि हामी आफ्नो काम गर्दैछौँ मात्रै। नेतृत्व चाहिँ हर्क साङपाङजीले गर्नुभएको छ र उहाँ इमान्दार हुनुहुन्छ। उहाँ दुईवटा कुरामा इमान्दार हुनुहुन्छ। एउटा कुरा उहाँले भ्रष्टाचारको एकदम न्यूनीकरण होइन, जिरो हो होइन, भ्रष्टाचारको कुराहरूमा चाहिँ जिरो हो होइन।
हो हो
अर्को कुरा चाहिँ उहाँले अनेस्टली काम गर्नुहुन्छ।
है। भनेपछि तर यस्तो काम गर्दा गर्दै पनि अपवादको रूपमा धेरै विरोधहरू आइरहेछ, यो बारेमा के भन्नुहुन्छ त?
सामान्यतः अफिस यस्तो छ, अब त्यो के छ भने उहाँहरू चाहिँ अलिकति दलबाट पनि आउनुभएको हो।
वडाध्यक्षहरू
यहाँ अब म 20वटा वडाको अहिले वडा अध्यक्षहरू हेरिरहेछु, मैले काहीँ पनि देखाएको छुइनँ। ए बाबा म भन्छु क्या, एकदम एकदम एकदमै के छ भने अरू उहाँहरू चाहिँ अब नीतिगत रूपमा अरू काम गर्ने कुराहरूमा लाक्पा नै खेलुन् न, के छैन नीतिगत कुराहरूमा के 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 हुन्छ नि, खेलुन्, लाक्पा खेलुन्, बाजुन्, नीति बाँच्छ, के के बाँच्छ, तर जनताको विकासको क्रममा त फेरि एकजुट आउँदा के फरक पर्छ त?
केही वडाध्यक्षहरू आउनुहुन्छ फर्काइहाल्नुहुन्छ। ए हजुर, धरानको विकासको गरे भनौँ न,
भोलि त जनताहरूले उहाँलाई सपोर्ट पनि गर्ने हो नि त। जनताहरूले त अहिले हेरिराखेका छन् क्या, अब को आउँछ को आउँदैन देखिराखेका छन्। अब उहाँहरूको मिडियामा देखिन्छ, तर कति बेला मात्र देखिन्छ भने जति बेला नगरपालिकामा चाहिँ अब यो मिलेन त्यो मिलेन, मलाई सम्मान गरेन, इज्जत गरेन होइन, हामी पनि जनताले चुनेर आएको केही न केही मान्छे हौँ, तपाईँको नोकर होइन भन्ने खालको कुराहरूमा उहाँहरूको चाहिँ युट्युबमा म्यासेजहरूमा कति कतिमा देखिएको छ।
पाखुरा सुर्किरहेको
तर ल जनताको कामहरू गरौँ, विकास गरौँ, रोड टालौँ होइन, अनि यहाँ भत्क्यौँ।
पानी ल्याम।
अब विशेष गरेर अहिले पानीको सन्दर्भमा त उहाँहरू कहीँ पनि देखिनु भएको छैन। तर जनताको कुराहरूमा दुईजना प्रतिनिधि देखाएको छु मैले, एउटा हर्क साङपाङ हो, एउटा ऐन्द्र विक्रम बेगा नै हो। ऐन्द्र विक्रम बेगा कहीँ पनि छुट्या छैन, ऊ पनि दलकै मान्छे हो नि त, तर कहीँ छुट्या छैन।
हो हो,
ऐन्द्र विक्रम बेगालाई पनि म मान्छु, जनताको काम गर्छ, पार्टीको पनि काम गर्ला, किनभने ऊ पार्टीको प्रतिनिधि पनि हो, तर जिताएको त जनताले हो। त्यसो भएको हुनाले ऐन्द्र विक्रम बेगा छुट्नु भएको छैन, उसको पनि भविष्य हामी देख्छौँ। र हर्क साङपाङको त अब उज्जवल भविष्य छ। कसैले यो त यो धरानेले होइन, यो संसारले दिन्छ। उहाँले नेतृत्व गर्नुभयो, हामीले साथ दिएका छौँ, धराने जनताले साथ दिएका छ।
यो अभियानलाई सफल बनाउनका लागि चाहिँ के गर्नुपर्छ? अब उहाँहरूले जुन विरोध गर्नेहरू पनि हुनुहुन्छ होइन, अब त्यो हिसाबमा पनि हुनुहुन्छ। यहाँले भनिहाल्नुभयो नीतिगत रूपमा पाखुरा सुर्केर टेबल ठटाए भयो, तर यो एउटा जनताको लागि एउटा हिजो गर्छु भनेर आएका जनप्रतिनिधिले चाहिँ सही काम गर्नुपर्छ, यो अभियानमा आउनुपर्छ भन्नुभयो होइन।
हजुर,
के गर्नुपर्छ त अब?
अब उहाँहरू चुनिनु भएको एक वर्ष भएको छैन, तर यहाँ चाहिँ बिचमा धेरै खालको यसको विवादहरू चाहिँ आइसक्यो। अब अझै बाँकी 4 वर्ष छ र 4 वर्ष अझै बाँकी छ। उहाँहरू यो 4 वर्षमा फेरि युटर्न भएर फर्केर आएर जनताको काममा लाग्ने हो भने चाहिँ फेरि यो हिजो भएको कुराहरू सबै मिनिमाइज हुन्छ। हो, फर्किनु भएन भने त अब उहाँहरूलाई नै थाहा छ होइन, यो जनताले मूल्याङ्कन गर्छ नि।
यदि फर्किनु भएन भने जनताले मूल्याङ्कन गर्ने हो।
अब ध्रुव सत्य हो, कसलाई मन लाग्छ र? अब त्यसको विकल्पमा आइहाल्छ नि। अब दत्तजी एकदमै लाग्नु भएको छ, दत्तजीलाई कसले बिर्सिने होला र? उहाँ प्रतिनिधि होइन, होइन? मनकुमारजी हुनुहुन्छ, उहाँ प्रतिनिधि होइन। समीरजी हुनुहुन्छ, उहाँहरू प्रतिनिधि होइन।
दिनेशजी हुनुहुन्छ, तर्कजी हुनुहुन्छ, हो।
दिनेशजी हुनुहुन्छ, उहाँहरू प्रतिनिधि होइन। अनि तपाईँहरू जस्तो आउनु भएको छ सञ्चारकर्मीहरू पनि थुप्रै छन्, धेरै आएका छैनन्। अब पूर्वाग्रही होला।
कस्तो सञ्चारकर्मी आएको छैनन्?
अब सञ्चारकर्मीहरू
ओके,
चाहिँ अहिले विशेष गरेर मेन स्ट्रिमको सञ्चारकर्मीहरू जो हामी हिजो देख्थ्यौँ होइन, छापामा देख्थ्यौँ, अनलाइनमा देख्थ्यौँ, ती सञ्चारकर्मीहरू अहिले तपाईँहरू देख्न पाउनुहुन्न।
देख्न पाउनुहुन्न। यहाँको लोकल एफएमहरू छ, तपाईँहरू जस्तो अब सञ्चारकर्मीहरू जो हुनुहुन्छ अहिले लोकल स्तरमा, तपाईँहरूले गर्दाखेरि पनि यो प्रचार प्रसार चाहिँ एकदमै फैलिएको छ, गएको छ। किनभने सञ्चार नै यस्तो चिज हो जसले गर्दाखेरि अब एक ठाउँदेखि अर्को ठाउँको मान्छेहरूलाई कसरी सुसूचित गर्ने भनेर त सञ्चारले नै हो, होइन? अनि उहाँहरूले पनि गर्नुभएको छैन, सञ्चारकर्मीहरू पनि धेरै आउनु भएको छैन। यो त राम्रो काम गर्नुको लागि त सञ्चारकर्मीहरूले पनि यसलाई पोजिटिभली प्रचार प्रसार गर्नु पर्यो क्या। अहिलेसम्म
भनेपछि तपाईँको भन्नुको मतलब चाहिँ दलसँग आबद्ध सञ्चारकर्मी आएनन् है?
छैन, देखाएको छुइनँ अहिलेसम्म मैले।
चिन्नुहुन्छ?
म मजाले चिन्छु, तर केही केही चाहिँ आएका छन्। उहाँहरू व्यक्तिगत रूपमा उहाँहरूको चाहिँ सेन्टिमेन्ट छ, केही केही कुनै कुनै देखि, जस्तो रोहितजीलाई म बिर्सिदिनँ।
ए हजुर।
रोहितजी आउनुहुन्छ, तपाईँहरू आउनुहुन्छ, अनि अरूलाई चाहिँ अब मैले मसँग नठोकिएको हो कि मैले त्यति देखाएको छैन।
भनेपछि यो अभियानलाई अब पुरा गर्नका लागि के गर्नु पर्यो त?
यो
तपाईँको एक शब्दमा भनिदिनुहोस् न त।
अभियान त कन्टिन्युसली चलिरहन्छ, देखाएको छ यो एकदम एकदम।
कोकाको पानी पनि देखाएको छौँ, यो पानी आयो भने 80% हुन्छ भन्ने धरानमा छ होइन? कोसीको आउने कहिले कहिले यो कोका अभियानलाई सफल बनाउन।
यहाँको जनताले सरकारको मुख हेरेकै छैन वास्तवमा भन्ने हो भने।
हजुर हजुर
स्वस्फूर्त अहिले तपाईँले देख्नुभयो होइन। कसै कसैले भन्यो अरे चन्दा आतङ्क पनि भन्यो अरे, त्यो मैले सुनेको छु होइन। यो चन्दा आतङ्क होइन, चन्दा यो त सहयोग स्वस्फूर्त रूपमा मान्छेले दिइराखेको छ, न कि चन्दा हामीलाई पानीको काम गर्दैछौँ तपाईँहरू यति सहयोग गर्नुहोस् भनेर कोही कसैको घर दैलोमा गएकै छैनन्, जाँदै जाँदैन।
हो।
जस्तै म दुई तिनवटा समूह, दुई तिनवटा टिमबाट म आफै आइसकेँ, मलाई कसले होइन।
ए तपाईँले जबरजस्ती चन्दा उठाउनु भएको हो र? होइन है।
अब मेरो अर्को टोलबाट आउँदैछ, अस्ति मेरो बेघाको समूहबाट आयो, अहिले एसियन लाइफ इन्सुरेन्स भन्ने एउटा संस्थाबाट आयो। त्यस्तै गरेर अब हाम्रो विभिन्न किसिमको एउटा समूहहरू छ, त्यो समूहबाट हामी आइरहन्छौँ, श्रमदान पनि गर्छौँ, सहयोग पनि गर्छौँ, नगद सहयोग पनि गर्छौँ, यस्तै त हो।
हस्, thank you दाइ, धन्यवाद।
Thank you, thank you.
दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा चाहिँ अहिले यो झरी बादलले नछेक्ने गरी धरानका श्रमदाताहरू अहिले कोखातिर लागिरहनु भएको छ र यो ग्रिन टीमा चाहिँ यति धेरै मानिसहरूको उपस्थिति रहेको छ। यो उपस्थिति सँगसँगै युकेबाट आउनुभएको एकजना दाईको विचार सुन्नुभयो, त्योसँगै नियमित श्रमदान गर्न जानुहुने एकजनाको सुन्नुभयो, राम दाई यहाँ जाँदै हुनुहुन्छ। र यसरी चाहिँ यो अभियानले एकदम निरन्तरता पाइरहेको छ, सार्थकता पाओस् भन्दै आजलाई म एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।